Good morning everybody. CTEVT entrance एक्जामको आज इङ्ग्लिस मोडल क्वेसन लिएर आएको छु र अर्कोमा म्याथको र साइन्सको लिएर आउनेछु र साइन्सको धेरैवटा बनाइसकेको छु, तपाईँहरूले प्लेलिस्ट चेक गर्नुहोला। The interrogative of somebody broke the bench, हाम्रो के हुन्छ? Somebody broke the bench हैन। यसको हाम्रो इन्ट्रोगेटिभ के हुन्छ? इज यो the bench लास्टमा लेखेको छ भने लास्टमा हाम्रो the bench नै हुन्छ। यसको इन्ट्रोगेटिभ के हुन्छ तपाईँहरूले ध्यान दिनुहोला। यसमा यो हाम्रो के हो? समबडी हो। समबडीको इन्ट्रोगेटिभ या कि इन्ट्रोगेटिभ नेगेटिभ हैन, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ वा नेगेटिभ हाम्रो के हुन्छ? यसको हाम्रो एनी हुन्छ हैन। यदि सब्जेक्टमा छ भने नो हुन्छ, सब्जेक्ट बाहेक अरू ठाउँमा छ भने एनी हुन्छ। यदि सब्जेक्ट मेन सब्जेक्टमा छ भने नो हुन्छ, अरू ठाउँमा छ भने एनी हुन्छ। यो तपाईँहरूले याद राख्नुहोला। अनि त्यसपछि did some, यो हाम्रो के हुन्छ भने यसमा के भनेको छ? यसको नेगेटिभ हैन, इन्ट्रोगेटिभ भनेको छ। इन्ट्रोगेटिभमा के हुन्छ? नो वा एनी हुन्छ हैन। यदि सब्जेक्टमा छ भने नो हुन्छ, यदि सब्जेक्टभन्दा अरू अब्जेक्टमा छ या कि अरू ठाउँमा छ भने एनी हुन्छ। अनि हाम्रो सम यो भएन, गलत। Did anybody brake, हाम्रो के हुन्छ? Did anybody brake यो हाम्रो सुटेबल हुन्छ, त्यसैले यो हाम्रो के हो? करेक्ट एन्सर हो। समबडी यो हाम्रो पनि होइन, यो पनि हाम्रो करेक्ट होइन। अनि 2 number, the statement of this question was Sam is in the car. यसको हाम्रो स्टेटमेन्ट के हुन्छ हैन? सबैभन्दा पहिले सब्जेक्ट सुरुमा आउँछ हैन। स्याम यो के हो? वाज यहाँ इज दिएको छ, यो हुँदैन। अनि स्याम वुड बी यो पनि हुँदैन, स्याम वेयर यो पनि हुँदैन। के हुन्छ? स्याम यो हाम्रो सी नम्बर हुन्छ, Sam was in the car हैन। Sam was in the car, यो क्वेसन मार्क हट्छ। हाम्रो स्टेटमेन्टमा भनेको हाम्रो के हो? Sam was in the car, यो हाम्रो करेक्ट एन्सर हुन्छ। There dot a problem के हुन्छ? There arise, arised, arising, arises, यसको हाम्रो करेक्ट एन्सर भनेको एराइजेस हुन्छ। अनि everything ready for the party, everything ready for the party, यसमा के हुन्छ? वाज, वेयर, are, have, यो तपाईँहरूले याद राख्नु होला। एभ्रिथिङ, नो थिङ, यो थिङ जतिमा लागेको हुन्छ नि एभ्रिथिङ, नो थिङ हो, त्यो हाम्रो के हुन्छ? सिङ्गुलर भर्ब हुन्छ, त्यसमा सिङ्गुलर भर्ब लाग्छ। अनि सिङ्गुलर भर्बमा हाम्रो के हो भने एक्जिलरी, यो हाम्रो एक्जिलरी भर्ब हो सबै होइन। अनि सिङ्गुलर भर्ब कुन हो? वाज, वेयर, are, have, यसको हाम्रो के हुन्छ? ए नम्बर करेक्ट एन्सर हुन्छ। यो तपाईँहरूले याद राख्नु होला। अनि यो मोस्ट इम्पोर्टेन्ट भनेको यिनीहरू हो हाम्रो क्वेसन ट्याग। यो एउटा वा दुईवटा वा तिनवटा सोध्ने गर्छ, त्यसैले तपाईँहरूले क्वेसन ट्याग दिनुभयो भने यो प्लेलिस्ट चेक गर्नु होला। म यसको सेपरेट भिडियो बनाएर दिनेछु। You will join us होइन, यसमा you will join us कि के हुन्छ? क्वेसन ट्याग हाम्रो के हुन्छ? यो हाम्रो पोजिटिभ हो भने हाम्रो क्वेसन ट्याग सेन्टेन्स पोजिटिभ छ भने क्वेसन ट्याग के हुन्छ? नेगेटिभमा हुन्छ। यो हाम्रो नेगेटिभ कहाँ छ? यो एउटा मात्रै हो, त्यसैले यो नै हुन्छ होइन। यु विलको के हुन्छ? वन्ट, वन्ट you हुन्छ होइन। Will UCO के हुन्छ? Question tag want you. Smells tasty होइन। अनि यो हाम्रो पोजिटिभमा छ भने क्वेसन ट्याग के हुन्छ? नेगेटिभमा हुन्छ। नेगेटिभ कहाँ छ? एउटा मात्रै छ, त्यसैले हाम्रो के हुन्छ? डजन्ट it हुन्छ। यस्तो गरेर पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। या कि यो हाम्रो के हो? भी फाइभ हो भने के हुन्छ? भी फाइभको यो भी फाइभ हो भने डजन्ट, यो हाम्रो के हुन्छ? इट हुन्छ। He is a fan of Shahrukh Khan होइन, यसमा he is छ भने इजन्ट he के हुन्छ? इजन्ट he, यसको हाम्रो पनि के हुन्छ? यो पोजिटिभमा छ भने यसको क्वेसन ट्याग नेगेटिभ हुन्छ। डी नम्बर करेक्ट एन्सर हो। तपाईँहरूले यसो गरेर पनि सर्ट ट्रिक गरेर लेख्नुहुन्छ। श्रीलङ्का इज होइन, is land, यो is land भनेको हाम्रो के हुन्छ? एन हुन्छ होइन। यो हाम्रो उच्चारण अनुसार हुन्छ, तपाईँलाई थाहा होला। त्यसैले हाम्रो के हुन्छ? एन हुन्छ। यो the nothing a हुँदैन। अनि 9 नम्बरमा के छ भने मिस राई टिचेस अस के हो? ट्युसडे टु थर्सडे होइन। हाम्रो के हुन्छ? टु लागेको छ भने फ्रम ट्युसडे टु थर्सडे, यो सबैलाई थाहै छ। त्यो हाम्रो के हुन्छ? डी नम्बर करेक्ट एन्सर हुन्छ। यो सबैलाई थाहा छ, यसमा धेरै भन्नु पर्दैन। He is accused dot theft होइन, उसले आरोप लगायो के को, के हुन्छ? इन अफ टु फर्म, यसको हाम्रो करेक्ट एन्सर भनेको अफ हुन्छ, किनभने त्यसले चोरीको आरोप लगायो होइन। थेफ्ट मिन्स के हुन्छ? चोरी। एक्युज्ड मिन्स के हुन्छ? आरोप होइन। यसको हाम्रो के हुन्छ? एक्युज्ड अफ, यो फ्रेज हो। He is accused of theft होइन। 11मा के छ भने if Mira dot the exam she will not come to school होइन। She will not come to school, यो हाम्रो के हो? If sentence हो। यो हाम्रो के हो? कन्डिसनल सेन्टेन्स हो। कन्डिसनल क्लोजमा will छ भने हाम्रो के हुन्छ? या सिम्पल प्रेजेन्ट हुन्छ होइन। Will, स्याल, क्यान छ भने हाम्रो के हुन्छ? सिम्पल प्रेजेन्ट हुन्छ। सिम्पल प्रेजेन्ट कुन हुन्छ हाम्रो? फेल्स कि फेल्ड, फेल र ह्याज फेल। यसको हाम्रो करेक्ट एन्सर भनेको फेल्स हुन्छ। यो भी फाइभ लाग्छ मिरा, यो सिङ्गुलर भर्ब हो, यो तपाईँलाई थाहा होला। 12, Shivani said that she dot dot Pokhara के हुन्छ? Has visited, had visited, was visited र ह्याज बिन भिजिटेड। यसको हाम्रो करेक्ट एन्सर भनेको शिवानी छ नि, यो सी छ होइन। यसमा के लाग्छ? ह्याज, किनभने यो हाम्रो के हो? नेरेसन हो होइन। नेरेसनमा सेड छ भने, हाम्रो सेड छ भने त्यो सिम्पल प्रेजेन्ट, कुनै पनि सिम्पल प्रेजेन्टको फर्म आउँदैन। त्यसैले हाम्रो यो ए नम्बर पनि हुँदैन र डी नम्बर पनि हुँदैन होइन। अनि त्यसपछि हाम्रो ह्याज भिजिटेड र वाज भिजिटेड आउँछ होइन। वाज पछि प्रायः जसो के आउँछ? हाम्रो भी फोर आउने गर्छ होइन। वाज पछि भी फोर आउँछ, यहाँ भी थ्री छ, त्यसैले यो सी नम्बर पनि हुँदैन। त्यसको हाम्रो के हुन्छ भने ह्याड भिजिटेड, यो हाम्रो बी नम्बर करेक्ट एन्सर हुन्छ यसमा। If I were a bird, I होइन, आई के हुन्छ? Will, would, would have र could have होइन। यो हाम्रो के हो? भी वान हो। वुड पछि भी वान आउँछ, वुड पछि यो भी वान छ, फेरि भी वान यो आउँदैन होइन। कुड पछि भी वान आउँछ, यो भी वान have भी वान नै हो होइन, र यो फ्लाई भी वान नै हो, त्यसैले हाम्रो यो पनि आउँदैन। अनि will हुँदैन, किनभने यो हाम्रो के छ, कुन फर्ममा छ? भी टूमा छ। यहाँ के हुन्छ? यहाँ भी टूमा छ भने यहाँ would, could, should plus might कुनै एउटा प्लस भी वान हुन्छ, त्यसैले हाम्रो के छ? वुड मिल्छ। यसमा अरू छैन। कुड हुन्थ्यो भने त्यो पनि हुन्थ्यो होइन, सुड पनि, यसमा एउटा मात्रै छ वुड। अनि फोरमा छ my friend is a singer came to Dharan होइन। यसको हाम्रो करेक्ट एन्सर भनेको हुम हुँदैन, हु, द्याट र वेयर। यसको हाम्रो करेक्ट एन्सर भनेको वेयर, हु हुन्छ। के हुन्छ? हु हुन्छ। My friend who is a singer came to Dharan होइन। तपाईँहरूले यो यादै गर्नु होला, किनभने यो सेन्समा आधारित हुन्छ। थोरै इङ्ग्लिस भनेको सेन्समा हुन्छ। तपाईँहरूले थोरै यो सेन्स लगाएर पनि, आफ्नो कमन सेन्स लगाएर पनि एन्सर दिनु होला यसमा। 15मा छ that's the house dot dot I was born होइन। यसको हाम्रो करेक्ट एन्सर भनेको that is the house where I was born होइन। यसमा के हुन्छ? वेयर I was born हुन्छ। हुम, which र द्याट हुँदैन। अब किन हुँदैन त्यो सबैलाई थाहा छ, किनभने हाउस भनेको ठाउँको नाम हो, त्यसैले ठाउँको नाममा के हुन्छ? वेयर हुन्छ। We not dot dot out the grass होइन, to cutting, to cut, cut, cutting। यसमा के छ भने हाम्रो मेड, यो मेड भनेको एम हो, गार्डनर भनेको एजेन्ट हो। यो हाम्रो भनेको यो एमवाला मेड, मेक्स जति आउँछ नि त्यसलाई हामी एम मान्छौँ, गार्डनर एजेन्ट भनेको ए मान्छौँ होइन। अब्जेक्टलाई हामी ओ मान्छौँ, जो लिभिङ थिङलाई हामी ओ मान्छौँ र लिभिङ थिङ नन लिभिङ थिङलाई ओ र लिभिङ थिङलाई हामी के मान्छौँ? ए मान्छौँ। एमए के हुन्छ? एमए जहाँ यो एमए आउँछ नि त्यो हाम्रो के हुन्छ? भी वान आउँछ, एमए प्लस भी वान। यसको पनि सेपरेट भिडियो बनाउने छु। यो हाम्रो के हो भने ट्रिक हो। एमए प्लस भी वान हुन्छ। भी वान कहाँ छ हाम्रो? कट के हुन्छ? We made the gardener cut out the grass। अनि 17मा छ they looked at, they looked at के हुन्छ? Their self हुँदैन, देम सेल्फ हुँदैन, our self हुँदैन, देम सेल्फ हुन्छ। के हुन्छ? यसको हाम्रो करेक्ट फर्म भनेको यो मात्रै हो, त्यसैले तपाईँहरूले यो पनि याद राख्नु होला, यो सेल्फ फर्म हो। अनि सी आस्क्ड मी होइन, यो हाम्रो नेरेसनबाट सोधेको छ। She asked me can I borrow your bike होइन, can I borrow your bike। अनि के हुन्छ? सी होइन, सी सेड, सेड आस्कको सेड, that, that, ड्याटले जोड्दैन, किनभने यो हाम्रो के हो? इन्ट्रोगेटिभ सेन्टेन्स हो। इन्ट्रोगेटिभ सेन्टेन्समा केले जोड्छ भनेको इफ वेदरले जोड्छ होइन। यहाँ वेदर छ कतै छैन, त्यसैले हामी इफलाई मात्रै हेर्छौँ। यसमा इफ छ छैन, यो हाम्रो गलत भयो। यसमा पनि इफ छ छैन, यो हाम्रो गलत भयो। यसमा छ, दुईवटामा छ भने अब अरू चिज मिलाउनु पर्छ। क्यानको के हुन्छ? क्यानको हाम्रो कुड हुन्छ नरेसनमा होइन, क्यानको कुड हुन्छ। अनि क्यानको कुड हुन्छ भने कुड छ यसमा, यसमा पनि कुड छ, यसमा पनि कुड छ, त्यसैले यो दुईवटा मध्ये कुनै एउटा हुन्छ। ब्रोको के हुन्छ? ब्रो नै हुन्छ, यसमा स्टिल छ, त्यसैले यो हाम्रो के हुन्छ? गलत हुन्छ। तपाईँले यसरी गरेर हाम्रो के हुन्छ? करेक्ट एन्सर भनेको सी नम्बर हुन्छ होइन, बी नम्बर हुन्छ correct answer, B number. She wondered, अनि यसलाई आस्क छ भने आस्कलाई वन्डरमा चेन्ज गरेको छ, त्यो तपाईँले नभुल्नु होला, यसमा चेन्ज हुन सक्छ होइन, वन्डरमा टोल्डमा होइन चेन्ज हुन सक्छ, त्यसैले तपाईँले यसमा नभुल्नु होला। र यसको सेपरेट भिडियो पनि बनाउने छु, त्यसैले तपाईँले यो च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गर्नु होला र जति भिडियोमा लाइक आउँछ त्यति छिटो छिटो भिडियो लिएर आउनेछु। अनि 19मा छ the synonym of rich is, रिचको synonym के हुन्छ? उस्तै शब्द के हुन्छ रिचको? पुवर, ह्यान्डसम, वेल्दी र हेल्दी। यसको हाम्रो करेक्ट एन्सर भनेको सी नम्बर हुन्छ, वेल्दी हुन्छ। अनि 20को के हुन्छ? The antonym of ancient is, हाम्रो प्राचीनको के हुन्छ? विपरीतार्थक शब्द भनेको मोडर्न हुन्छ होइन, त्यसैले ए नम्बर करेक्ट एन्सर हुन्छ। ओल्ड, इरा र एज हुँदैन। अनि तपाईँलाई कस्तो लाग्यो भिडियो होइन, त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। यस्तै अरू चाहियो भने त्यो पनि कमेन्ट गर्नुहोला, रोलहरूको भिडियो चाहियो भने त्यो पनि कमेन्ट गर्नुहोला।